दर्शकबिन, यति बेला हामी कर्णाली पुलमा आइपुगेका छौँ। पश्चिम कैलाली जिल्लामा पर्ने कर्णाली पुलको केही ब्याकग्राउन्डहरू आज जोड्दैछु म। आजको दिन रहेको छ 2080 साल साउन महिनाको 19 गतेको शुक्रबारको दिन। हामी तपाईँहरूमा आज कर्णाली पुलको केही ब्याकग्राउन्डहरू, केही दृश्यहरू जोडिरहेको छु, पक्कै पनि हेर्न सक्नुहुनेछ। पैदल यात्राकै सिलसिलामा आजको बसाइमा हामी कर्णाली पुलमा आइपुगेका छौँ। दर्शकबिन, पक्कै पनि कर्णालीको केही भागहरू तपाईँहरूमा आज जोड्नेछु। सुदूरपश्चिम यात्रामा रहेका छौँ यति बेला। सुदूरपश्चिमका सम्पूर्ण जिल्लाहरू घुम्ने एउटा उद्देश्य बोकेर हामी आज कर्णाली पुलको केही ब्याकग्राउन्डहरू जोड्ने सिलसिलामा जुटेका छौँ। ब्याकग्राउन्डमा म लगायत मसँग एकजना सहकारी मित्र नवीन श्रेष्ठलाई पनि जोड्न चाहेँ यति बेलाको बसाइमा। अलिकति कपाल खुइलिएको छ, पक्कै पनि बुझ्न सक्नुहुनेछ। सरस्वती ब्याकग्राउन्डको केही सिनहरूलाई तपाईँहरूमा आज घुमाइरहेको छु, पक्कै पनि हेर्न सक्नुहुनेछ। यहाँनिर कर्णाली पुलको लम्बाइदेखि लिएर सबै अपडेटहरू दिएको छ। कर्णाली पुल लम्बाइ 500 मिटर, पक्कै पनि हेर्नुहोला। म सरस्वती कर्णाली पुलको पुरै यात्रा गर्नेछु, वारपार गर्नेछु पुरै, र खोलाको केही बहाव पनि देखाउनेछु। पुलमा घुम्न आउनेको केही सामान्य भिड रहेको छ। अहिले दीर्घकालीन बसाइमा भएर होला, साँझतिर एकदमै हुन्छ भन्ने कुरो केही खबरहरू प्राप्त भएको छ। यात्राकै सिलसिलामा रहने म आजको यात्रामा यो कर्णाली पुलका केही दृश्यहरू तपाईँहरूमा जोडिरहेको छु, पक्कै पनि हेरेर साथ दिनुहोला। युट्युब च्यानल प्रकृति प्रेमी पैदल यात्री भन्नेबाट पनि पाउन सक्नुहुनेछ र फेसबुक पेज भरत भण्डारीबाट पनि पक्कै पनि हेर्न सक्नुहुनेछ। कर्णाली पुलका केही दृश्यहरूलाई आजको बसाइमा जोडी धेरै केही समय ब्रेकपछि आजको बसाइमा म यहाँ आइपुगेको छु। दर्शकबिन, कर्णाली नदीको केही बहावहरू तपाईँहरूमा जोडिरहेको छु, पक्कै पनि हेरेर साथ दिनुहोला भन्न पनि चाहन्छु। माथि डाँडा जङ्गलहरू एकदम हरियाली हराभरा दृश्यहरू तपाईँहरूमा जोडिरहेको छु। घुम्न आउनेको केही भिड पनि तपाईँहरूमा जोडिरहेको छु। टोटल 500 मिटरमा रहेको यो पुलको लम्बाइ 500 मिटर रहेको छ। यहाँनिर घुम्न आउनुभएका साना बाबुहरूलाई पनि केही दृश्य देखाएँ मैले यति बेला। चारैतिर डाँडाकाँडा हरियाली, बिचमा नदी, एकदमै सुन्दर दृश्यले भरिपूर्ण रहेको जुन कर्णाली नदीको केही दृश्यहरूलाई तपाईँहरूमा जोडिरहेको छु। क्यामेरामा छु म भरत भण्डारी। पक्कै पनि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र साँझको बसाइमा पक्कै पनि च्यानलबाट आउने नै छ। दर्शकबिन, पक्कै पनि ब्याकग्राउन्डका एकदमै रमाइला दृश्यहरू तपाईँहरूमा जोडिरहेको छु र कोही साथीहरू ब्याकग्राउन्डमा हुनुहुन्छ, उहाँहरूलाई पनि केही लिन चाहन्छु यति बेला। म उहाँहरूको परिचय पनि लिनेछु। मैले सबैजनाको परिचय सिरियल बाई सोध्न चाहन्छु, छेउबाट सोध्छु। छेउ स्वागत छ है हजुरलाई, नाम के होला?
मेरो सर नाम चाहिँ नवीन श्रेष्ठ, घर चाहिँ गुल्मी। अहिले अब यस्तै घुमफिरको समयमा अहिले कर्णाली पुलसम्म आइयो, कहिले नआएको फर्स्टचोटि। जस राम्रो रहेछ, अब जता हेऱ्यो त्यति राम्रो। यसको पुलको लम्बाइ पनि कति 500 मिटर रहेछ है, एकदम सबैभन्दा लामो पुल कर्णाली प्रदेशको। सुदूरपश्चिम जिल्लामा फर्स्ट पनि आइयो।
धन्यवाद, धन्यवाद सर, धन्यवाद। त्यसै गरी एकजना बहिनी हुनुहुन्छ छेउमा, हरियो अथवा निलो के हो मैले जान्दिनँ, सर्ट लाउनु भएको छ, उहाँलाई सोध्न चाहन्छु। नाम के होला बहिनीको?
नमस्ते, मेरो नाम हेम कुमारी मचाङ्गे मगर, घर प्युठान।
प्युठानबाट आउनुभएको छ यहाँसम्म, धेरै टाढाबाट हेर्न आउनुभएको रहेछ।
हजुर। हजुर।
पक्कै पनि पर्यटकहरू धेरै लोभिएका छन् यो पुल देखेर। त्यसै गरी म यता पछाडि ब्याकग्राउन्डमा बहिनीहरू हुनुहुन्छ दुई तिनजना, उहाँहरूलाई पनि केही सोध्न चाहन्छु। बहिनी,
नमस्ते, मेरो नाम चाहिँ दिपा साहु, मेरो घर चाहिँ बर्दिया जिल्ला। यति नजिक भएर पनि म कहिले पनि आएको थिएन, पहिलोपटक आएको है।
ए पहिलोपटक, म पनि पहिलोपटक, म उतापट्टिको बहिनीलाई सोध्छु, उहाँले नसोध्नु भनिसक्नु भएको छ, म फेरि सोधेँ, भाग्दैछन्। ल ठिक छ, हामी अगाडि बढ्दैछौँ। यति बेला कर्णाली पुलको यात्रामा रहेका छौँ। पक्कै पनि देखिरहनु भएको छ ब्याकग्राउन्डका केही सुन्दर दृश्यहरू। र क्यामेरामा छु म भरत भण्डारी र मेरो पनि केही परिचय जोड्न चाहन्छु। प्युठान जिल्ला प्युठान नगरपालिका 6 बाट यहाँसम्म आइपुग्ने एउटा मौका मिलेको छ। पक्कै पनि सुदूरपश्चिमका सम्पूर्ण जिल्लाहरू भ्याउने उद्देश्य साथ यता यहाँसम्म आइपुगेको छु। पक्कै पनि कहाँसम्म के हुन्छ हेर्दै जाउँ।
यति बेला यो कर्णाली पुलमा हिँडिरहेका छौँ। पक्कै पनि देखिरहनु भएको छ ब्याकग्राउन्डमा कर्णाली पुलको केही सुन्दर दृश्यहरूलाई। को कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। को को आइपुग्नु भएको छ यहाँ, आइपुगेकाले पक्कै पनि रिभ्यू हुनेछ, रिमाइन्ड हुनेछ पक्कै पनि। र नआउनु भएकोलाई पक्कै पनि कस्तो लाग्छ, जान मन लाग्छ लाग्दैन, यसो कमेन्ट गर्नुहोला।
पठाउनु यहाँबाट
हामी यति बेला हिँडिरहेका छौँ कर्णाली पुलमा। अलिकति लामो छ, 500 मिटर हिँड्दा अलिकति लामो नै हुन्छ। पक्कै पनि 500 मिटरको यात्रालाई हामीले तय गरिरहेका छौँ। यति बेला कर्णाली पुलको समथिङ बिचोबिच भागमा हामी यति बेला आइसकेका छौँ। पक्कै पनि देख्न सक्नुहुनेछ। को कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला।
एकदम रमाइलो ठाउँ छ, सबैजना घुम्न आउनुहोला है।
एकदमै सुन्दर ब्याकग्राउन्डले भरिपूर्ण रहेको कर्णाली पुलको केही दृश्यहरूलाई तपाईँहरूमा जोडिरहेको छु।
जता हेऱ्यो त्यतै रमाइलो,
क्यामेरामा म भरत भण्डारी र साथमा हुनुहुन्छ नवीन श्रेष्ठ, एकैसाथ गुल्मेली र प्युठानी जम्मा भएका छौँ र पक्कै पनि रमाइलो महसुस भइरहेको केही अनुभूति पनि सेयर गर्न चाहे यति बेलाको बसाइमा।
एकदम रमाइलो।
आजको दिन रहेको छ 2080 सालको साउन महिनाको 19 गते शुक्रबारको दिन।
यहाँ त
पक्कै पनि कर्णाली पुलको केही ब्याकग्राउन्डहरू, केही दृश्यहरूलाई तपाईँहरूमा जोडिरहेको छु। अलिकति कपालमा आएको केही समस्या छ, कपालको छोटो रोग छ, कपालको अब त्यस्तै छ, हामी फेजमा कुनै फेजमा छौँ, तसर्थ पनि कपालमा केही सानोपन भएको छ, बुझ्न सक्नुहुनेछ।
बिरामी भएको र आएको मान्छे हस्पिटल यहाँ चाहिँ केही सन्चो लागेको।
यति बेला यो कर्णाली पुलको केही अवलोकन गर्नको लागि आइपुगेका छौँ। हामी धेरै टाढाबाट आएका छौँ, म प्युठानबाट आएको छु, कोही साथीहरू गुल्मीबाट, पाल्पाबाट आउनुभएको छ। धेरै साथीहरू केही ब्याकग्राउन्डहरू जोड्ने प्रक्रियामा थिएँ म। केही साथीहरू त मैले जोडिसकेँ अगाडि र कोही साथी बाँकी हुनुहुन्छ, पक्कै पनि उहाँहरू आउनुभयो भने पक्कै पनि केही झलकहरू मैले जोड्नेछु, प्रतीक्षा गर्नु। हामी यति बेला घुमघामको सिलसिलामा सुदूरपश्चिमको 7 नम्बर प्रदेश कैलालीमा आइपुगेका छौँ र ब्याकग्राउन्डमा कर्णाली पुलको केही दृश्यहरूलाई जोडिरहेको छु र जुन कर्णाली पुल हेर्ने केही दृश्यहरू पर्यटकहरू आइरहनु भएको छ, उहाँहरूलाई अलिकति बाटो छोडेर गरिदिनु भन्नु पनि अनुरोध गर्न चाहन्छु। बाटोमा भिडभाड छ, गाडी आउन सक्छ, गाडीलाई केही समस्या हुनसक्छ, पक्कै पनि ठाउँ छोडिदिन पनि अनुरोध गरेँ यति बेलाको बसाइमा। एकदमै मन्द मुस्कानमा एकदम खुसी साथ खुसी साटासाट गरिरहेका केही दृश्यहरूलाई तपाईँहरूमा जोडे यति बेलाको बसाइमा। अघिल्तिरबाट केही खुसीका दृश्यहरूलाई जोडिरहेको थिएँ। मान्छेको जमघट केही हुँदैछ। एउटा मात्र पिल्लरले अडिएको जुन पुलको केही दृश्यहरूलाई मैले जोडिरहेको छु। अझै जोड्न बाँकी नै छ, केही समय अझै पुग्न बाँकी नै छ। यो पुलको वाल्लोपट्टि 7 नम्बर प्रदेश रहेको छ। त्यसै गरी पल्लोपट्टि 5 नम्बर प्रदेशको जुन लुम्बिनी प्रदेशलाई हामीले टच गरेका छौँ। हामी टच गर्छौँ केही छिनमा। हामी हिँड्दैछौँ, 500 मिटरको यात्रामा छौँ। यति बेला 500 मिटरको यो पुलको यात्रामा रहेका छौँ। ब्याकग्राउन्डमा एकदमै हराभरा दृश्यसहितको एकदम सुन्दर बस्तीमा आइपुगेका छौँ हामी। योभन्दा पहिला जुन फोटोमा देखिएको थियो र प्रत्यक्ष आउने एउटा अवसर मिलेको छ, यसमा पनि एकदम खुसी भएको महसुस पनि तपाईँहरूलाई सेयर गर्न चाहन्छु यति बेलाको बसाइमा। दर्शकबिन, आजको हाम्रो यात्रा यही कर्णाली पुलसम्म मात्रै रहेको हुँदा आजलाई हाम्रो यात्रा यही अन्त्य गर्ने अनुमति पनि चाहन्छु र आगामी बसाइमा पक्कै पनि सुदूरपश्चिमका केही भेगहरू, केही सिनहरूलाई जोड्नेछु। र मलाई साथ दिने सहकर्मी मित्र नवीन श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको जुन यात्रामा जो जो साथीहरू मेरो क्यामेरा कैद हुनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु र फेरि भोलिको बसाइमा भेट्नेछौँ। हवस् त, नमस्ते।